Hello, hi, namaste and welcome to my another new blog video. अहिले साँझको 8:30 बज्दैछ र म एकछिन यता इभिनिङ वाकमा आएको छु है। मेरो घरको साइडको यो तपाईँको ठाउँ हो, एकदमै हरियाली छ अहिले होइन, पुरै तपाईँको गार्डन जस्तो फिल हुन्छ। म्याक्सिमम् म मर्निङ नभई इभिनिङमा यसो वाकमा निस्किन्छु होइन, किनभने यता यसो निस्क्यो भने एकछिन तपाईँलाई दिनभरिको जुन स्ट्रेस हुन्छ नि र जुन थकान हुन्छ त्यो तपाईँको एकछिन वाक गर्दाखेरि होइन तपाईँको हराउँछ क्या है, तपाईँ भुल्नुहुन्छ त्यो चिजहरू। र त्यसपछि तपाईँहरूलाई आज एक्चुअली एउटा अर्को इन्फर्मेसन मलाई सेयर गर्नुपर्ने थियो, त्यही भएर म त्यसको लागि पनि निस्केको होइन, यसो बाहिर निस्कौँ अनि तपाईँहरूसँग त्यो इन्फर्मेसन पनि सेयर गरौँ भनेर म निस्केको हो। अस्ति तपाईँहरूसँग मैले सेयर गरेको थिएँ कि अब वर्क पर्मिटमा बस्ने व्यक्तिहरूको लागि पनि अब फिनल्यान्ड बिस्तारै गाह्रो हुँदैछ, गाह्रो सिचुएसन छ। किन भन्दाखेरि वर्क पर्मिटमा बसेको व्यक्तिहरूको पनि इफ अब जब छुट्यो भने त्यसले 3 महिनादेखि 6 महिनासम्मको टाइम पाउँछन् होइन, र त्यो टाइम पिरियडमा तपाईँले अर्को जब चाहिँ पाउनुपर्ने हुन्छ, नभए तपाईँले फिनल्यान्ड छोड्नुपर्ने हुन्छ भने अलरेडी यो नियम चाहिँ लागू भइसकेको अवस्था छ फिनल्यान्डको है। र अहिलेसम्म के थियो भन्दाखेरि तपाईँको जुन पिआरको प्रोसेस थियो नि होइन, फिनल्यान्ड पनि अहिलेसम्म चाहिँ पिआर पाउन त्यस्तो हार्ड थिएन, इजी नै थियो, त्यस्तै सिचुएसन थियो होइन। प्रायः अरू कन्ट्रीहरूको कम्पेयरमा फिनल्यान्डमा पनि पिआर पाउन हल्का सजिलै नै थियो है। तर अहिलेको सिचुएसनमा आएर अब चाहिँ हल्का डिफिकल्ट होला कि जस्तो भएछ है। अब गभर्मेन्टले एकदमै मैले अस्तिदेखि तपाईँहरूसँग सेयर गर्दैछु होइन कि यो एकदमै एक्सपेरिमेन्ट गरिरहेछ है गभर्मेन्टले, एकदम तपाईँको महिना पछि रुलहरू चेन्ज गर्ने कोसिस गरिरहेछ है। र त्यसको आफ्नो इन्टर्नल प्रब्लमहरू पनि छन्, केही एक्सटर्नल प्रब्लमहरू पनि छन् है। अनि साइडको छिमेकी कन्ट्रीहरूको पनि त्यही सिचुएसन छ, अलरेडी युक्रेन र रसियाको वारको कुराहरू चलि नै रहेछ, फिनल्यान्डमा जबको पनि त्यस्तै छ माहौल है। र यो कन्डिसनमा अर्को भएर फेरि टपिक के आएको छ भन्दाखेरि अब फिनल्यान्डको गभर्मेन्टले पिआरको जुन पिआर पाउने जुन रुलहरू थियो नि अहिले जुन हामीले जति पनि पुरा गर्नुपर्ने थियो है, अब त्यो जुन ड्युरेसन छ त्यो अब चाहिँ बढेर जाने कुरा छ। अहिले यो चाहिँ लागू भएको छैन है, तर लागू हुने डेट पनि आइसकेको छ क्या, त्यस्तो अवस्था छ अहिले। र पिआर पाउनका लागि जुन पहिलेको र अहिलेकोमा जुन रुलहरू चेन्ज भइरहेछ त्यसमा खासै डिफ्रेन्स त छैन, तर एउटा दुईवटा डिफ्रेन्सहरू छन् जुन चाहिँ हल्का होइन हामी इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहे जुन हामी बाहिरदेखि आएको हुन्छौँ र यहाँ फिनल्यान्डमा सेटल हुन खोज्छौँ, त्यसैले त पिआर खोज्ने हो नि होइन। हामी फिनल्यान्ड आउनु भनेको स्पेसली भनेको सेटल हुनका लागि नै आउँछन् क्या, किनभने फिनल्यान्ड भनेको अरू कन्ट्रीहरू जस्तो एकदमै धेरै तपाईँ इन्कम गर्न सकिने कन्ट्री पनि होइन यो है। Compare to Australia, compare to another country होइन, तपाईँ फिनल्यान्डमा अति धेरै इन्कम गर्न सक्नुहुन्न, तपाईँको म्याक्सिमम् सबैले सेम रेन्जमा नै इन्कम गरेर आउँछन् है। सो हामी जब फिनल्यान्ड आउँछौँ नि, अनि फिनल्यान्ड आउँदाखेरि हामी धेरै चिज सोचेर आउँछौँ क्या, हामी आफ्नो फ्युचरलाई यहीँ सेटल गर्ने दृष्टिकोणले सोचेर आएको हुन्छौँ। सुरुमा जति धेरै पनि स्ट्रगल गर्नु परे परोस्, तर चाहिँ हामी यहाँ सेटल हुन सकौँ भन्ने कुरा हुन्छ। सेटल इन the sense हामी आफ्नो जबसँग सँगसँगै हामी पिआरको पनि कुराहरू गर्छौँ है। हामीलाई पिआर चाहिएको हुन्छ, किनभने यो एउटा सेन्जन कन्ट्री हो र सेन्जन कन्ट्रीको पिआर पाउनु भनेको धेरै ठुलो चिज हो है आजको माहौलमा। किनभने पिआर पाइसकेपछि भिसाको जुन एउटा मेन्टली स्ट्रेस छ नि, टेन्सन, त्यो चाहिँ हराएर जान्छ। सो योभन्दा अगाडिसम्म एउटा के थियो भन्दाखेरि पिआर पाउनका लागि तपाईँको जुन 4 इयर्स र अब आउने जुन नियमहरू छ त्योमा 6 इयर्स यसलाई बढाउने कुरा भइरहेको छ। र अर्को भनेको तपाईँको जुन इयरली इन्कम छ नि, त्यो इयरली इन्कमलाई हल्का बढाएको छन् कि यिनीहरू है, इयरली जुन इन्कम हुन्छ नि त्यसलाई हल्का बढाएको छन्। सो अब त हामी मेन बुलेटहरूमाथि ध्यान दिउँ है, मेन के के छन् त, के के कुराहरू छन् त पिआर पाउनको लागि अहिले जुन नयाँ नियम आउँदैछ है, त्यो चिजहरूमा के के डिफ्रेन्स छ, के के छन्, ल्याउने कुराहरू छन् भन्ने कुरामा अब हामी ध्यान दिउँ है त। सो म फेरि के रिपिट गर्न चाहन्छु भन्दाखेरि यो जुन रुल छ नि त्यो चाहिँ अहिले लागू भइसकेको छैन है। यो लागू हुने डेट चाहिँ फेरि एनाउन्समेन्ट भइसकेको छ। यो भनेको 8 जनवरी 2026बाट लागू हुने हो। कति? 8 जनवरी 2026। सो अहिले भनेको पहिलेकै रुलहरू चलिरहेछ, जुन पहिले पिआरको जुन थियो नि त्यो नै चलिरहेछ। तर 8 जनवरी 2026 पछि होइन यो रुल चाहिँ लागू हुन्छ भन्ने कुरा गरेको छ। र अर्को चिज यहाँ के देखिन्छ भन्दाखेरि फिनल्यान्डमा प्रायः है हामी के देखेको छौँ भन्दाखेरि कुनै पनि रुल होइन, चाहे त्यसको गभर्मेन्ट आओस् नआओस्, अरू कसै कुनै गभर्मेन्ट होस् होइन, चाहे विपक्षी पार्टी नै होस्, यदि कुनै रुलहरू आउँछन् भने है, त्यो लाइक त्यसको लागि कुनै बाहिरदेखि कुनै रुल आउँछन् भने त्यो म्याक्सिमम् लागु हुन्छ क्या यहाँ है, म्याक्सिमम् लागु भएको देखिन्छ यहाँ फिनल्यान्डको केसमा। जस्तै हाम्रो नेपाल कन्ट्रीहरूमा के छ भन्दाखेरि अब कुनै नियम आयो भने विपक्षीले त्यसलाई विरोध गर्ने, विपक्षीले केही ल्याएको छ भने सुझावै नदिने, राम्रो गरेको चिजहरूलाई पनि राम्रो गरेको छैन भनिदिने, विरोध गर्ने, मिस विरोध गर्ने काम मात्रै गर्छ नि त होइन। तर यहाँ त्यो चिज छैन क्या। यहाँ के छ भन्दाखेरि चाहे त्यो विपक्षी पार्टी होस् है, सत्तामा नभएको पार्टी होस्, यदि त्यो रुल बेटर छ, त्यो रुल यदि राम्रो छ भने त्यो चाहिँ लागू गरिन्छ क्या है। त्यो अब हामीले जेनरली माइन्ड सेटअप के गर्नु पऱ्यो भन्दाखेरि म फिनल्यान्ड गएपछि 6 वर्षपछि पिआर पाउँछु है भन्ने माइन्ड सेटअप गर्नु पऱ्यो होइन। त्यो अहिले पनि 4 वर्ष अहिले पनि छ, तर त्यसको कन्डिसन छ के कस्तो, त्यो म अहिले तपाईँहरूलाई एक्सप्लेन गर्छु है। सो अब हामीले माइन्ड सेटअप राख्नु पऱ्यो कि हामीले अब फिनल्यान्ड गएपछि हामीलाई 4 वर्ष होइन 6 वर्षपछि हामी पिआर पाउनु पर्ने, 4 वर्ष होइन हामी 6 वर्षपछि पिआर पाउँछौँ भन्ने माइन्ड सेटअप गर्नु पऱ्यो। र अब अर्को पोइन्टको कुरा गरौँ है त। त्यसपछि के छ भन्दाखेरि यो भनेको अति नै इम्पोर्टेन्ट हो है। सबभन्दा पहिले त यो बुलेटमा ध्यान दिनुभन्दा अगाडि तपाईँले यो चिज कहिले कोहीसँग नहोस् भनेर सोचौँ होइन, किनभने कुनै अरू कन्ट्रीमा आएर कुनै अपराधमा कुनै केसमा तपाईँ जेल जानु भनेको एकदमै नराम्रो हो, जोसुकैको लागि पनि। This is very serious matter है, एकदमै नराम्रो हो होइन। र यदि तपाईँ कुनै रिजनले गर्दा है, कुनै अपराधी या कुनै अपराधको घटनामा कुनै रिजन पाए तपाईँ यदि जेल जानुभयो भने तपाईँले जेलमा बसेको अवधि काउन्ट हुनेवाला छैन है। तपाईँको जुन 6 वर्षको ड्युरेसन छ नि, त्यो 6 वर्षको ड्युरेसनमा तपाईँले जेलमा स्पेन्ड गरेको टाइम यहाँ काउन्ट हुनेवाला छैन। र त्यसको अगाडि पछाडि पनि छ है कुराहरू, त्यसको अगाडि पछाडि पनि छ। जस्तै तपाईँको केस भएको यति वर्षपछि मात्रै त्यो तपाईँ एलिजिबल हुने भन्ने कुराहरू पनि छ। त्यो भनेको अर्को भिडियोमा हामी त्यसको डिटेल्समा कुरा गरौँ। अहिले हामी जेनरली एज अ समरी टाइपले हामी यो कुरा गर्दैछौँ है। सो पहिलो कुरा माइन्ड सेटअप गर्नुभयो 4 वर्ष होइन 6 वर्षको लागि। र अर्को हामीले कुरा के थाहा पायौँ भन्दाखेरि हामी यदि कुनै अपराधी घटनामा एरेस्ट हुन्छौँ र हामी जेल जान्छौँ भने हामीलाई त्यो जेलमा बसेको अवधिको काउन्ट हुनेवाला छैन भन्ने कुरा थाहा पायौँ है। दुईवटा चिज आयो अहिलेसम्म। र अब हामी कुरा गरौँ तेस्रो पोइन्टको, र this is one of the most important है। यो पोइन्ट भनेको के भन्दाखेरि तपाईँलाई फिनल्यान्डको फिनिस नभए तपाईँलाई स्विडिस भाषा आउनुपर्ने भयो है, तपाईँलाई आउनुपर्ने हुन्छ। तपाईँ मजाले फिनिस भाषा र स्विडिस भाषा बोल्न सक्नु पर्यो। र यो भनेको के भन्दाखेरि यो ल्याङ्ग्वेज भनेको पिआरको लागि मात्र होइन, यो धेरै नै इम्पोर्टेन्ट चिज छ अहिले। यदि तपाईँ फिनल्यान्डमा फ्युचर सोच्नुहुन्छ भने होइन, तपाईँलाई फिनल्यान्डमा आफ्नो प्लानिङ गर्दै हुनुहुन्छ कि म आफ्नो फ्युचर यहीँ सेट गर्छु भन्दाखेरि त्यतिखेर तपाईँले फिनिस भाषा आउनै पर्छ क्या होइन। फिनिस आयो भने तपाईँ भन्छ नि दिन 2 गुणा रात 4 गुणा भन्छ नि है, त्यस्तो तरिकाले तपाईँ आफू सक्सेस गर्न सक्नुहुन्छ क्या। किनभने तपाईँ जब खोज्दाखेरि पनि तपाईँलाई फिनिस चाहिन्छ है। तपाईँ कुनै पनि राम्रो पोजिसनको जब हेर्नुहोस्, त्यहाँ तपाईँले रिक्वायरमेन्टमा फिनिस ल्याङ्ग्वेज आएको भन्ने मागेको हुन्छ है। यो चिजहरू छ होइन। अब सबभन्दा ठुलो कुरा भन्नु, अब तपाईँको यहाँको मान्छेसँग नै कम्युनिकेट गर्न सक्नु भएन भने त गाह्रो भएन र। जबकि अब यो कुरा मलाई पनि थाहा छ है, ट्राई गरिन्छ बिचमा छोडिन्छ क्या है। आज के जोसमा आइन्छ, बसिन्छ, फिनिस बुक लिएर बसिन्छ, फेरि त्यसलाई छोडिन्छ है। त्यो चिज त्यो सिचुएसन चाहिँ छ होइन। तर हामीले गर्नुपर्ने हुन्छ क्या, हामीले लर्न गर्नुपर्ने हुन्छ। सो तपाईँले पिआर पाउनका लागि तेस्रो पोइन्ट हामीले के पायौँ, हामीसँग फिनिस नभए स्विडिस ल्याङ्ग्वेज आउनुपर्ने हुन्छ होइन। हामीलाई त्यसको एउटा टेस्ट दिनुपर्ने हुन्छ र त्यो टेस्ट हामीले पास गर्नुपर्ने हुन्छ। र हामीले त्यो टेस्ट पास गऱ्यो भने, ल्याङ्ग्वेज टेस्ट पास गऱ्यो भने त्यसपछि हामी इलिजिबल हुन्छौँ। सो यो भयो तेस्रो पोइन्ट। अब हामी कुरा गरौँ चौथो पोइन्टको। चौथो पोइन्ट के छ त है? चौथो पोइन्टले के भन्छ भन्दाखेरि तपाईँको सोसल बेनिफिट छ नि है, त्यसमा मात्रै डिपेन्ड भएर तपाईँ बस्न पाउनुहुन्न भन्न खोजेको छ। अब त्यो भनेको कस्तो भन्दाखेरि म साधारण भाषामा तपाईँलाई भनाउँछु, भिख मागेर बस्न पाउनुहुन्न फिनल्यान्डमा। म भिख मागेर बस्छु भन्ने कुरा भन्दा, किनभने भिख मागेर त बस्न सकिन्छ नि त, ल म भिख मागेर बसेको छु भनेर र त्यसरी सकिँदैन। तपाईँले यहाँ इन्कम गरेको हुनु पर्यो हैन, तपाईले यहाँ कुनै किसिमको जब गरेको हुनु पर्यो, तपाई कुनै किसिमको एक्टिभिटिजमा लागेको हुनु पर्यो है। तपाई सिधै सोसियल जुन बेनिफिट्सहरू छ त्यसको आधारमा यहाँ बसेको तपाईको त्यो चाहिँ मानिने छैन। यो एउटा भयो। र अब तपाईहरूलाई म यसको अर्को एउटा पोइन्ट भन्छु, जुन पोइन्टले तपाईलाई 4 वर्षमा पनि पिआर होल्डर बनाउँछ क्या, तपाईँ पिआर लिने लायक बन्नुहुन्छ। अब त्यो के पोइन्ट हो भन्दाखेरि, अब यदि तपाईँ सुपरम्यान हुनुहुन्छ है, गजब हुनुहुन्छ है, तपाईँ हल्क सम्पाङ बालेन शाह जस्तै हुनुहुन्छ भने अब तपाईँ फिनल्यान्डमा आएपछि वर्षको 40,000 स्यालेरी खाएको, कति 40,000 हैन, वर्षको 40,000 खाएको, मास्टर डिग्री गरेको र तपाईँ 2 वर्ष जब गरेको हुनुहुन्छ भने नोट गर्नुहोस् है, 40,000 तलब खाएको एनुअली, मास्टर डिग्री गरेको र 2 वर्ष तपाईँले जब गरेको हुनुहुन्छ भने तपाईँ अहिले पनि 4 वर्षमा पिआर पाउनुहुन्छ र तपाईँलाई ल्याङ्ग्वेज पनि चाहिँदैन। ल है, भयो नि त अचम्म है। तपाईँलाई ल्याङ्ग्वेज गाह्रो लाग्छ भने तपाईँ वर्षको 40,000 कमाइदिनुहोस् है, मास्टर डिग्री गरिदिनुहोस् र मास्टर डिग्री गरेपछि 2 वर्ष यहाँ काम गरिदिनुहोस्, तपाईँलाई पिआर पाउनुहुन्छ। सो यो कुराहरू आउँदैछन् है। सिमिलरली यो पनि पहिले पनि थिए, तर अहिले हल्का चाहिँ डिफ्रेन्स आएको छ र यसको डिटेल्समा हामी फेरि कहिले कुरा गरौँला होइन, नभए यो भिडियो हल्का लामो हुन्छ है। सो यसको पुरै डिटेल्समा हामी फेरि अर्को कुनै भिडियोमा कुरा गर्नेछौँ र बेसिक भनेको यही चिज हो। सो हामीले माइन्ड सेटअप गर्नु पर्यो होइन, 4 वर्षदेखि 6 वर्ष मलाई लाग्न सक्छ, म चाहिँ कुनै किसिमको आपराधिक घटनाहरूमा एरेस्ट हुनु भएन, त्यसपछि कुनै किसिमको मेरो भिसामाथि दाग लाग्नु भएन है, यो कुराहरू हो। मलाई फिनिस चाहे स्विडिस ल्याङ्ग्वेज सिक्नु छ, त्यसको मलाई इक्जाम पास गर्नु छ, अनि होइन मलाई एकदमै छिटो छ भने म मास्टर डिग्री गर्छु अनि 40,000 महिनाको वर्षको कमाउँछु अनि त्यसपछि म चाहिँ पिआर पाउँछु भन्ने कुरा हो। र यो अहिले लागू भइसकेको छैन, लागू हुने डेट चाहिँ आइसकेको छ। सो माइन्ड सेटअप यो गरेर राख्नुपर्छ कि तपाईँले अब यो चाहिँ रुल चाहिँ लागू हुन्छ नै है साथीहरू। सो आज यति कुरा गरौँ होइन, फेरि अर्को दिन यो टपिकमा पुरै डिपली कुरा गरौँला। र अर्को मलाई के सोध्नु भएको छ भन्दाखेरि, दाइ जब हामी फिनल्यान्डको भिसाको लागि जुन फाइनेन्सियल रिक्वायरमेन्टहरू पुरा गर्छौँ नि, त्यो पैसा जग्गा बेचेको देखाएर त्यो पैसालाई 3 महिना होल्ड गरेर राख्नुपर्छ हो भन्ने कुरा सोध्नु भएको छ। र यो क्वेसन मलाई एकदमै अचम्म लाग्यो, यो होल्ड भन्ने कुरा कहाँ आयो। सो भोलि नभए पर्सिको भिडियोमा यसको टोटली डिटेल्समा म एक्सप्लेन गरिदिन्छु तपाईँहरूलाई। सो नछुटाएर हेरिदिनु होला है त।